नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवातको लागि त्यसतर्फ लागौँ।
मुलुकको चौतर्फी सुरक्षामा सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बल देशको पछिल्लो सुरक्षा संगठन। कतिपय अवस्थामा यो आफ्नै विशिष्ट क्षेत्रमा परिचालित हुन्छ भने आवश्यक पर्दा नेपाल प्रहरीको मद्दती बलको रूपमा रहेको पनि पाइन्छ। अझ देशमा सुरक्षा संवेदनशीलता बढेका बेला यो बल अन्य सुरक्षा निकायसँग समन्वयात्मक ढंगले परिचालित हुँदै आएको छ। जुन जस्तो परिस्थितिमा राज्यले सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिन्छ त्यो हर तरहले पूरा गर्दै आइरहेको बलका अधिकारी बताउनुहुन्छ। आफूलाई प्राप्त सुरक्षाका हर दायित्वका सामु देखा परेका चुनौतीलाई पार गर्दै बलले देशमा कहीँ कतै शान्ति अमन चयन खलबलिन नदिई जनताको जीवधनको सुरक्षा गर्दै आएको उहाँको भनाइ छ।
सशस्त्र प्रहरी बल चाहिँ एउटा जिम्मेवार सुरक्षा निकायको हैसियतले दिनानुदिन जे जति सुरक्षा चुनौतीहरू बढ्दै गइरहेका छन् त्यो सबै अवस्थाहरूसँग सामना गर्न सक्ने गरी अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरिकन चाहिँ कामहरू गर्ने, समन्वयात्मक हिसाबले चाहिँ जनशक्ति परिचालन गर्ने र सुरक्षा चुनौतीसँग सामना गर्ने भन्ने रणनीतिमा छ।
राजधानीमा हुने समारोह सम्मेलनका बेलामा होस् वा विभिन्न तीर्थमा लाग्ने मेलामा होस् वा देशका विभिन्न क्षेत्रमा बढ्दै गएको सुरक्षा संवेदनशीलताको अवस्था होस्, यो बल सुरक्षा व्यवस्था बलियो बनाउन हर क्षेत्रमा परिचालित भएको पाइन्छ। देशमा हालै नयाँ संविधान लागू भएको छ। नेपालको संविधान 2072 लागू भएपछि देशमा खुसियाली छाएको छ। सर्वसाधारणले हर्ष खुसी प्रकट गर्दै ठाउँ ठाउँमा भेला भई नयाँ संविधानको स्वागत गरेका छन्। यस्ता जमघटमा कुनै अप्रिय घटना नहोस् भनेर बलले देशैभर सुरक्षा सतर्कता उच्च तुल्याएको छ। संविधानको स्वागत गर्ने र आपसमा शुभकामना बधाई दिने उद्देश्यले राजधानीमा आयोजित विशेष अवसरमा बल पनि सहभागी भयो। त्यस अवसरमा देशवासीको कला संस्कृति, वेशभूषा झल्किने वस्त्र पहिरिएर झाँकी पनि निकालिएको थियो। नेपाली जनताको आपसी मेल र देशमा रहेको विविधता झल्काउने झाँकीले नेपाली जनता युगौंदेखि आपसमा मिलेर बसेको सन्देश पनि दिन यो प्रस्तुति सफल भएको पाइयो। साथै राजधानीको टुँडीखेलमा आयोजित स्वागत कार्यक्रममा बलले त्यहाँ उपस्थित सर्वसाधारण तथा विशिष्ट पाहुनाको सुरक्षाका लागि विशेष व्यवस्था पनि गरेको थियो। मुलुकमा संविधान सभाबाट संविधान बनेर लागू भएको अवस्थामा कहीँ कतैबाट सुरक्षामा हुन सक्ने समस्यालाई ध्यानमा राखी बलले पूर्व सावधानीको रणनीति पनि बनाएर लागू गरेको थियो। यही पूर्व तयारीले गर्दा संविधान लागू भए पश्चात त्यस्तो अप्रिय घटना हुन नपाएको बलका प्रवक्ता बताउनुहुन्छ।
नेपालमा एउटा ऐतिहासिक संविधान सभाको मार्फत संविधान घोषणा भएको अवसर थियो। यो बेला पनि सुरक्षा चुनौतीलाई राम्रैसँग आंकलन गरियो र जस अनुरूप गृह मन्त्रालयको संयोजनमा एकीकृत सुरक्षा रणनीति तर्जुमा गरियो र त्यो रणनीति अनुसार सबै सुरक्षा निकायहरूलाई जिम्मेवार ढङ्गबाट परिचालन गर्दै गरेको अवस्थामा एपीएफले पनि आफ्नो जिम्मेवारी निर्बाध रूपमा भरपर्दो किसिमबाट चाहिँ सुरक्षा प्रदान गर्न सकेको हामीले महसुस गरेका छौँ।
सशस्त्र प्रहरी बल संविधान सभाको चुनाव ताका पनि देशका मतदान केन्द्रदेखि विजय उत्सवसम्मको समयमा बडो सजगताका साथ परिचालित भएको थियो। वर्तमान परिस्थितिमा तराईको सुरक्षा अति संवेदनशील बनेको छ। संविधानका केही विषयमा विमति जनाएर तराईमा आन्दोलन भइरहेको अवस्थामा पनि बलले जनधनको सुरक्षा र समाजको अमन चैन बिग्रन नदिन बडो सावधानीपूर्वक सुरक्षात्मक कार्य गर्दै आएको छ। यो सुरक्षा चुनौतीको घडीमा बलले व्यवस्थित तरिकाले जनशक्ति परिचालन गरेको बताइन्छ।
सशस्त्र प्रहरी बलको परिचालन जुनसुकै अवस्थामा पनि, जस्तोसुकै कठिन अवस्थामा पनि व्यवस्थित ढङ्गबाट परिचालन होस् भन्ने सङ्गठनको अपेक्षा रहिआएको छ। तदनुरूप हामीले हाम्रा जनशक्तिहरूलाई चाहिँ निर्देशित गरेका छौँ, स्कुलिङ गरेका छौँ, उनीहरूलाई ब्रिफिङ गरेका छौँ कि एउटा चाहिँ अवस्थाको नियन्त्रण गर्नुपर्दा रुल अफ इन्गेजमेन्टको जुन एउटा प्रक्रिया छ त्यो प्रक्रिया नबिराइकन गर्नुपर्ने भन्ने निर्देशन हामीले प्रवाह गरेका छौँ र कमभन्दा कम शक्ति प्रयोग गरिकन परिस्थितिलाई नियन्त्रणमा लिनुपर्छ भन्ने कुरामा केन्द्रीय नेतृत्वबाट पनि यो खालको निर्देशनहरू गएको छ भने स्थानीय तहमा पनि जे जति खटिएका छन् सबै कमान्डरदेखि लगायत जवानहरूलाई पनि एउटा के जानकारी छ भने सशस्त्र प्रहरी बलले गरेको काम चाहिँ परिणाममुखी हुनुपर्दछ र जुन नीति सङ्गठनले अख्तियार गरेको छ त्यो नीतिकोमा नै हिँडेर परिचालित हुनुपर्दछ र कमभन्दा कम क्षति हुने गरी आफ्नो बल प्रयोग गर्नुपर्दछ भन्ने कुरामा उनीहरू सचेत छन्।
कम भन्दा कम शक्तिको प्रयोग गरी सुरक्षा चुनौती चिर्दै शान्ति सुरक्षा कायम गर्ने बलको नीति अनुसार जनशक्ति परिचालित भएको बलका प्रवक्ता स्पष्ट पार्नुहुन्छ।
आवश्यकता अनुसार हामीले विभिन्न महत्त्वपूर्ण स्थानहरूको पहिचान गरिकन पिकेटिङ ड्युटीहरूको व्यवस्था गऱ्यौँ र त्यो पिकेटलाई सपोर्ट हुने गरिकन पेट्रोलिङ जुन चाहिँ गाडीबाट पनि र पैदलबाट पनि गस्ती पेट्रोलिङ गराउने व्यवस्था मिलाएका थियौँ र त्यो सँगसँगै मुख्य स्थानमा पछि कुनै थप मद्दतको आवश्यकता पर्न सक्छ भन्ने अभिप्रायले नजिकका अन्य ठाउँहरूमा हामीले रिजर्भ युनिटहरूको रूपमा सशस्त्र प्रहरीहरूलाई चारैतिर परिचालन गरेका थियौँ।
सुरक्षा चुनौती संवेदनशील भएका जिल्लामा यो बल अन्य सुरक्षा संगठनसँग समन्वयात्मक तरिकाले परिचालित भएको सम्बन्धित अधिकारी बताउनुहुन्छ।
वास्तवमा सशस्त्र प्रहरी बल नेपाल प्रहरीको ब्याकअपको रूपमा खटिने हो यस्तो अवस्थाहरूमा र ब्याकअपै रूपमा आफ्नो भूमिका निर्वाह गरिआएको पनि छ। तथापि अब समय र परिस्थिति अनुसार कहिलेकाहीँ समन्वयात्मक रूपमा एकैसाथ परिचालन गर्नुपर्ने अवस्था पनि छ। यो वास्तविकतालाई मध्यनजर राखिकन हामीले यो संविधानको घोषणा गर्ने अवसरमा पुर्याएको सुरक्षा व्यवस्थामा चाहिँ समन्वयात्मक रूपमा यो चाहिँ सुरक्षा व्यवस्था मिलाएको अवस्था हो।
विशेष परिस्थितिलाई ध्यानमा राखी राज्यले दिएको सबै सुरक्षात्मक जिम्मेवारी पूरा गर्न बल दिन रात दुर्गम सुगम संवेदनशील सामान्य सबै अवस्थामा निरन्तर कर्तव्य पथमा डटिरहेको देखिन्छ। देशमा शान्ति सुरक्षा सामान्य रहेका स्थानमा भने जनता मेला पर्वमा भेला हुन्छन्, रमाउँछन्, आपसमा सद्भाव बाँड्छन्, सामाजिक सद्भावको अभिवृद्धि गर्छन्, जात्रा पर्वमा सरिक हुन्छन्, सांस्कृतिक उत्सवमा सहभागी हुन्छन्। यस्तो अवस्थामा पनि श्रद्धालु भक्तजन तीर्थालुहरूको सहयोगमा बलले सुरक्षात्मक व्यवस्था गरिरहेको छ, आफ्नो आवश्यक उपस्थिति देखाएको छ। यस वर्ष ललितपुरको गोदावरीमा 12 वर्षे महामेला लागेको थियो। फुलचोकी पर्वतको काखमा रहेको पवित्र कुण्डमा स्नान गरी पुण्य आर्जन गर्न मेलामा सर्वसाधारणको भीड लागेको थियो।
पौराणिक कालदेखि नै पौराणिक सनातन समयदेखि चलिरहेको मेला यस वर्ष विगतको भन्दा अलि बढी फरक ढङ्गको रह्यो। फरक मैले यस अर्थमा भने कि दर्शनार्थीहरूको चाप अत्यन्तै चर्को रह्यो, अत्यन्तै धेरै रह्यो र 19 गते कृष्ण जन्माष्टमीको दिन शनिबार पनि परेको थियो। त्यो दिन एकै दिन लगभग 6 लाख 6.5 लाख भन्दा बढी दर्शनार्थीहरू आइदिनु भयो र सातो बाटोदेखि गोदावरीसम्म लगभग दूरीका हिसाबले 11 किलोमिटर पर्छ। 11 किलोमिटरसम्म दर्शनार्थीहरू हिँडेर जानुभयो।
लाखौं लाख दर्शनार्थीहरू त्यहाँदेखि 11 किलोमिटरसम्मको बाटोमा हिँडेर जानुभयो र त्योभन्दा पछाडि हामीले दर्शनार्थीको चापलाई ध्यान राखेर मन्दिर, त्योभन्दा अगाडि चाहिँ मन्दिरलाई दिउँसोको मात्रै बिहान 4 बजेदेखि बेलुका 7-8 बजीसम्म मात्रै खुला गर्थ्यौँ। दर्शनार्थीको चापलाई ध्यान राखेर हामीले त्योभन्दा पछाडि 24 घण्टा मन्दिर खुला गरायौँ।
मेलामा आउने तीर्थालुहरूलाई बाटो देखाउने, सवारी व्यवस्था मिलाउने, पूजा आजा गर्न सजिलो हुने व्यवस्था गरी बलले भक्तजनलाई सहयोग गरेको थियो।
12-12 वर्षमा चल्ने गोदावरीको जुन एउटा मेला छ, परम्परादेखि नै चलिआएको त्यो मेलाको सुरक्षाको लागि पनि सशस्त्र प्रहरी बल त्यतिकै दत्तचित्त रहेर मेहनतपूर्ण रूपमा आफ्नो काम सम्पन्न गर्यो, जसबाट मेला भर्न आउने चाहिने तीर्थयात्रीहरूलाई आवागमनको सुविधादेखि लिएर अरू खालका अपराधहरू घटनाहरू हुन नपाओस् भन्ने हिसाबले जनशक्ति परिचालन गरिकन आफ्नो सुरक्षा व्यवस्थालाई अगाडि बढायो।
कमजोर भक्तजनलाई औषधि उपचार गर्नमा समेत बलले सहयोग गरेको थियो। बलको यो उपस्थितिले मेला व्यवस्थित भयो।
प्रहरीको एउटा दस्ता हामीसँग त्यहाँ रात दिन त्यहाँ खटिएको थियो भने अरू प्रहरी संख्या दिनमा थपिने गर्थ्यो र 120 जनाको दैनिक प्रहरीहरूको संख्या त्यहाँ थियो। 15 जनाको सशस्त्र प्रहरीको फोर्स ब्याकमा बसेको थियो अनि स्काउटहरू स्वयंसेवकको रूपमा स्काउटको टोली हामीसँग 75 देखि 80 जनाको थियो। स्थानीय स्वयंसेवक 150 देखि 200 सम्मको स्थानीय स्वयंसेवकहरूको संख्या थियो।
मेलामा 46 लाख भन्दा बढी तीर्थालु सहभागी भए, तर सुरक्षामा कुनै समस्या देखिएन। यसमा सशस्त्र प्रहरी बल समेतको सहयोगले महामेला निर्विघ्न सम्पन्न भएको मूल्याङ्कन गरिएको छ।
हाम्रो त्यो यात्री आउने धार्मिक यात्रीहरू जुन हुन्छन्, धार्मिक श्रद्धालुहरू जुन हुन्छन्, बुढाबुढी, बालवृद्ध, केटाकेटी, तिनीहरूको सबैको शान्ति सुरक्षा र त्यत्रो मेला पचासौँ झन्डै झन्डै 1 करोड मान्छे त्यहाँ आयो होलान्, पचासौँ लाखको कुरा गर्छन् त 12 वर्षे मेलाको कुरा गर्दाखेरि 1 करोडभन्दा घटी मान्छे आएनन्। र पनि हाम्रो जुन सुरक्षा बल छ, खास गरिकन सशस्त्र प्रहरी र सुरक्षामा खटिने अरू प्रहरीहरू छन्, उहाँहरूले अहिले विश्वको तुलनामा जुन साधन उहाँहरूसँग छ, वास्तवमा मानव संसाधनलाई नै परिचालन गरेर आफ्ना स्रोतहरू र साधनहरू जनसम्पर्क बढाएर जुन शान्ति सुरक्षा उपलब्ध गराएर घटना एकदम कमभन्दा कम नगण्य रूपमा जुन गर्न सफल हुनुभएको छ, त्यो सशस्त्र प्रहरी बल र सुरक्षामा खटिने सम्पूर्ण प्रहरीहरूलाई हामीहरूले हार्दिक हार्दिक धन्यवाद दिनुपर्छ।
बलका जनशक्तिले गरेको सहयोगप्रति भक्तहरूले पनि खुसी व्यक्त गरेका छन्। यसैगरी काठमाडौँमा भगवान पशुपतिनाथको मन्दिरमा बेला बेलामा लाग्ने विभिन्न मेलामा पनि बलले सुरक्षाको आवश्यक प्रबन्ध गर्दै आएको छ। आराध्य देव भगवान पशुपतिनाथको मन्दिर परिसरमा महाशिवरात्रिका बेलामा लाग्ने मेला, बाला चतुर्दशीको दिनमा लाग्ने मेला र तीजमा लाग्ने मेला विशेष मानिन्छ। महिलाको महान पर्व तीजमा यहाँ विशेष मेला लाग्ने गर्दछ। तीजको मेला भर्न पाशुपत क्षेत्रमा हजारौं महिला भेला हुने गर्दछन्। उनीहरू भगवान पशुपतिनाथको पूजा आराधना गरी नाचगान समेत गर्ने गर्छन्। बहुमूल्य गर गहना, वस्त्र आभूषण लगाएका नारीहरूको मेलामा पनि सुरक्षा व्यवस्था मजबुत हुनु आवश्यक हुन्छ। यसलाई ध्यानमा राखी बलले मन्दिर परिसरमा कमान्ड पोस्ट नै खडा गरी जनशक्ति परिचालन गर्ने गरेको छ।
सिजन अनुसार विभिन्न मेला पर्वहरू पनि मानिराख्नुपर्ने भएको हुनाले यतिखेर यो समयमा तीजको अवसर पनि पर्यो। यो तीजको अवसरमा पनि विभिन्न खालका चोरीहरू र अन्य सामाजिक अपराधहरू पनि हुन सक्ने भएको हुनाले त्यसको नियन्त्रण गर्नका लागि भनेर नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, लगायतका सुरक्षा निकायहरूसँग समन्वय गरिकन सशस्त्र प्रहरी बलले पनि आफ्नो जनशक्ति परिचालन गर्यो, जसबाट पर्याप्त रूपमा सुरक्षा व्यवस्था कायम राख्न सफल भयो भन्ने कुरोमा हामीले विश्वास लिएका छौँ।
भक्तजनलाई आवश्यक पर्ने सर सुविधा पनि दिने गरेको छ। यस वर्षको तीजको मेलामा बलले यहाँ स्वास्थ्य शिविर पनि सञ्चालन गरेको थियो। बलको यो उपस्थितिले गर्दा मन्दिर परिसरमा लाग्ने मेला व्यवस्थित र सुरक्षित हुन सकेको पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू बताउनुहुन्छ।
एकदमै राम्रो भएर गएको देखिन्छ। अब सशस्त्रले ब्याकअप गरिराखेको छ, अब जनप्रहरी चाहिँ अगाडि छ। त्यो आवश्यकता परेको टाइममा चाहिँ सबै त्यो सुरक्षाको निकायहरूले चाहिँ त्यो सहयोग गरिराखेको अवस्था, यो सहयोग गरिराखेको अवस्था छ।
मेला भर्न आउने महिला पनि सशस्त्र प्रहरी बलले गरेको सहयोगले दर्शन गर्न सजिलो भएको बताउँछन्। विश्वका करोडौं संस्कृति प्रेमी र हिन्दू धर्मावलम्बीको आस्थाको धरोहर तथा विश्व सम्पदा क्षेत्र भगवान पशुपतिनाथको मन्दिरमा पुजारी राख्ने प्रसंगमा विवादका बेला स्थिति अप्रिय भएपछि यहाँ सशस्त्र प्रहरी बल स्थायी रूपमा रहेको हो। मन्दिरमा हुने परम्परागत पूजा आजा, मेला, सांस्कृतिक कार्यमा कुनै समस्या नआओस् भनेर राज्यले बललाई यहाँ स्थायी रूपमा परिचालन गरेको हो। पाशुपत क्षेत्रका विभिन्न स्थानमा सेन्ट्री बसेर बलको जनशक्तिले यहाँको गतिविधिमा गम्भीर ध्यान पुर्याएको पनि पशुपति क्षेत्र विकास कोष समारोह समितिका सदस्य नरोत्तम वैद्य बताउनुहुन्छ।
चारै तर्फबाट चाहिँ के भने त्यो पहरा बस्छ। त्यो जस्तो ब्युटिफुलमा पनि चाहिँ त्यो रातभरि 24 घन्टा बस्छ, कैलाशमा बस्छ, गुजेश्वरीमा बस्छ, यो सबै ठाउँमा चाहिँ के भने त्यो मन्दिरलाई चाहिँ आफ्नो देखरेखमा राखेको देखिन्छ। अनि 24 घन्टा को आयो को गयो वाच गरेको देखिन्छ।
बलले मन्दिर क्षेत्रमा नियमित पहरा दिन थालेपछि मन्दिरमा कुनै अप्रिय घटना नभएको उहाँको भनाइ छ। अनेक किसिमका सुरक्षा चुनौतीका चेतावनी आउने गरेको भन्दै उहाँले बल अबका दिनमा अझ सशक्त र अत्याधुनिक उपकरणका साथ परिचालित हुनुपर्ने उहाँको कथन छ। देश विदेशका यस्ता धार्मिक क्षेत्रमा सीसीटीभी, सामान जाँच्ने एक्सरे मेसिन, मेटल डिटेक्टर लगायतका आधुनिक उपकरणले सुरक्षा व्यवस्था मजबुत बनाइएको बताउँदै उहाँले यहाँ पनि त्यस्तो व्यवस्था आवश्यक भइसकेको बताउनुहुन्छ।
पशुपति क्षेत्रभित्र पुरा सीसी क्यामेराको मोनिटरिङमा राख्ने, सीसी क्यामेराको मोनिटरिङमा राख्ने, अनि त्यो एक किसिमको सुरक्षा चाहिँ के भने त्यो कन्ट्रोल रुममा बसेर चाहिँ सुरक्षा गर्ने किसिमको चाहिँ त्यो मेकानिजम चाहिँ 21औं शताब्दी सुहाउँदो मेकानिजम चाहिँ हामी कहाँ हुनुपर्थ्यो। त्यो किसिमको सोच चाहिँ छ, तर त्यो किसिमको सोच मुताबिकको अगाडि गइराखेका देखिन्छ।
पशुपतिनाथ मन्दिरमा बलको बेस नै स्थापना गरेर सुरक्षा दिन थालेपछि विश्वभर नै सकारात्मक सन्देश गएको सम्बद्ध अधिकारीहरू बताउनुहुन्छ।
पशुपति मन्दिरमा जुन भक्तहरू दर्शन गर्नको लागि आउनुहुन्छ त्यहाँ सुरक्षा भएन भने भगवान सबैलाई डर त्रास हुन्छ। त्यसले गर्दा पशुपतिमा दर्शन गर्न आउनेहरूको लागि यो जुन पर्व हामीले शिवरात्रि भयो, हरितालिका तीज भयो, बाला चतुर्दशी भयो, जस्तो जनै पूर्णिमा भयो, यस्ता राष्ट्रिय जुन पर्वहरूमा त्यहाँ सुरक्षाको लागि पशुपति क्षेत्र विकास कोषले एउटा चाहिँ समिति बनाएको हुन्छ। यसपालि पनि हरितालिका तीजमा 5वटा उपसमिति बनाएको थियो, जस्तो त्यसमध्येमा मन्दिर व्यवस्थापन समितिमा म आफै स्वयं नै छु। त्यसले गर्दाखेरि भक्तहरूलाई कतैबाट पनि कठिनाई नहोस्, केही नहोस् भन्नको लागि पशुपति क्षेत्र विकास कोषले पहिले नै मिटिङ गरेर सशस्त्र प्रहरी, जनपथ प्रहरी, ट्राफिक कसलाई कहाँबाट राख्ने, भक्तहरूको लाइन हामीले कहाँबाट व्यवस्था गर्ने भनेपछि हामीले त्यो कार्यक्रम अहिले हालसालै भर्खरै 2-3 दिनको सम्पन्न गरेका छौँ।
पशुपतिनाथ मन्दिरमा हुने गतिविधि विश्वभरका हिन्दूहरूको चासोको विषय हुने हुँदा यहाँको सुरक्षा व्यवस्थाले देशको धार्मिक पर्यटनमा पनि महत्व राख्ने विज्ञहरू बताउँछन्। राजधानीको केन्द्रमा रहेको भगवान पशुपतिनाथको मन्दिरमा हुने सुरक्षा व्यवस्थाले देशको सुरक्षा व्यवस्थालाई समेत प्रतिबिम्बित गर्ने हुँदा यहाँको सुरक्षा अत्यन्तै संवेदनशील मानिन्छ।
पर्वमा मात्रै नभएर अरू बेलामा पनि 365 दिनै उहाँहरूको ड्युटी छ, तर एउटै व्यक्तिको ड्युटी हुँदैन, त्यहाँ महिना महिना दिनमा चेन्ज भइरहन्छ। त्यति चाहिँ हामीलाई नेपाल सरकारले सहयोग गरिरहनु भएको छ। यो राष्ट्र भनेकै नेपाल सरकारको अधीनमा चल्ने हो। त्यसले गर्दाखेरि त्यसमा कुनै कठिनाइ मैले सेवा उसबाट चाहिँ यो सुरक्षा प्रति चाहिँ मेरो त्यति कमेन्ट केही पनि छैन। उहाँहरूले गरेको मैले देखेको छु।
विश्ववासीको यो चासोलाई ध्यानमा राखी सशस्त्र प्रहरी बल यहाँ परिचालित भए पश्चात संसारभर सकारात्मक सन्देश गएको पनि बताइन्छ। यो बल आज हर क्षेत्रमा सुरक्षाको भरपर्दो बल साबित हुँदै आएको उसको चौतर्फी उपस्थितिले देखाइरहेको छ। यस बलले अरू सुरक्षा संगठनलाई पनि गरेको सहयोगले गर्दा समन्वयात्मक ढंगले नेपालको सुरक्षा व्यवस्था मजबुत भएको महसुस गरिएको छ। सशस्त्र प्रहरी बल अब देशको हर क्षेत्रमा परिचालित भई सुरक्षाका लागि पहरा दिन थालेपछि मुलुकवासी यो बल सर्वत्र सुरक्षात्मक कदमको भरपर्दो आधार बनेको समाजका प्रबुद्ध व्यक्ति बताउँछन्।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।